यहाँबाट सिन हेर्नुहुन्छ भने तपाईँले प्रष्ट रूपमा फेवाताल कस्तो छ भन्ने कुरा मनोरम दृश्य देख्न सक्नुहुन्छ भने अर्कोतिर तपाईँले हेर्नुहुन्छ भने ग्रामीण क्षेत्रमा कसरी कृषिहरू गरिन्छ, घर कस्तो छ, वस्तुभाउ कसरी पालिन्छ, यो कुराहरू देखिन्छ भने अर्को एक फेजमा अलिकति हामी माथि जाँदैछौँ, त्यहाँबाट हामी पोखरा सहर कत्रो छ त, के छ भन्ने कुरा हामी यहाँबाट इन्टरनेसनल एयरपोर्ट लगायत सबै कुराहरू पनि यहाँबाट देख्न सक्छौँ। र चौथो स्टेपमा गएर हाम्रो केबल कारको टप स्टेसन भन्छौँ, त्यसका पछाडिका भ्यूहरूलाई मनोरम दृश्यहरू, माउन्टेन रेन्जहरू, अन्नपूर्ण हिमाल, धवलागिरी हिमाल, मकालु हिमाल, विभिन्न हिमालको दृश्यहरू तपाईँले अवलोकन गर्न सक्नुहुन्छ केबल कारभित्रै बसेर पनि। साथै हाम्रो चाहिँ नि केबल कारको प्राङ्गणमा चाहिँ हाम्रो 360 एउटा डिग्रीको रेस्टुरेन्ट छ, त्यो माथि बसेर हेर्नु भने चारैतिरको दृश्य चाहिँ एकदम मनोरम दृश्य आँखामा निहाल्न सक्नुहुने।
सराङकोटमा चलिरहेको श्रीमद् भागवत ज्ञान महायज्ञमा जानको लागि उहाँहरू केबुल कारबाट जानको लागि अहिले लाइनमा बसिराख्नु भएको छ। एकदमै लामो लाइन छ, हजुरहरूले देख्न सक्नुहुन्छ। लाइन एकदमै लामो छ अहिले यहाँ माथि जानको लागि।
म दिनेश पौडेल, यहाँको महाप्रबन्धक अन्नपूर्ण केबल कारको। अब अहिले सराङकोटमा के भएछ भने हाम्रो केबल कारको चेयरम्यानको नेतृत्वमा चाहिँ नि हामीले एउटा पञ्चमुखी गणेशको निर्माण गरेका छौँ, जुन कि नेपालमा पहिलो मात्रै हो। केबल कार किन चढ्नुपर्छ भने हो, यो वैकल्पिक साधन हो, यातायातको अर्को वैकल्पिक साधन हो। तर केबल कारमा जाँदा आफ्नो समय पाबन्दीहरू एकदम छोटो हुन्छ। गाडीमा जानु पऱ्यो भने तपाईँलाई 1 घन्टा 45 मिनट लाग्छ भने हाम्रो नर्मल 700 रुपियाँ हो प्रति नेपाली टिकट्स आते जाते, र त्यसमा हामी दोहोरो, तर त्यसमा हामीले चाहिँ फ्री सटल बस हामीले सेवा दिएका छौँ, जसले गर्दा तपाईँ लेक साइडको कुनै पनि साइडबाट भन्नुहोस् या उता हाम्रो बैदामतिरबाट भन्नुहोस्, केबल कार यात्रा गर्नुभयो भने हामीले तपाईँहरूलाई चाहिँ नि 700 रुपियाँमा हामी चाहिँ फ्री सटल बससहित हामीले सुविधा दिइरहेका छौँ। होइन, हामीलाई यस्तो भन्ने छैन, हामी एकैजना आए पनि सेवा दिन्छौँ। हामी अहिले बिहान 5 बजी खोलेका छौँ। हामी किन 5 बजी खोलेको भने अब यो पोखराको एउटा अस्तित्व नै के हो भने सनराइजिङको कुरा हो। त्यो सनराइजिङ भएको हुनाले हाम्रो सनराइज अहिले 6 बजी उदाउँदैछ भने हामी चाहिँ 5 बजी नै हामी केबल कार सञ्चालनमा ल्याइसकेका छौँ र हाम्रो पिकअप टाइम चाहिँ नि 4:30बाट बिहान 4:30 बजीबाट सुरु हुन्छ। बेलुका सूर्यास्तपछि पनि केबल कार सूर्यास्त भइसकेपछि मात्र केबल कार बन्द हुन्छ र त्यहाँ आउने यात्रुहरूलाई हामी फेरि ड्रप पनि गरिदिन्छौँ बेलुका पनि।
6:30 बजीभित्रमा आइपुग्नुपर्छ।